दर्शकवृन्द, वृश्चिक राशि हुने महानुभावहरूका लागि यो 2083 सालको ज्येष्ठ महिना के कस्तो रहनेछ त? अब तपाईको राशिबाट सूर्य ग्रह विशेष सातौं भावमा गोचर गर्दैछ। सूर्य बुधकै प्रभाव रहनेछ भने यो महिना कला मनोरञ्जन आदिको क्षेत्रमा मन जान सक्ने, व्यक्तित्वमा थोरै निखारतापन आउन सक्ने समय पनि रहेको छ। व्यक्तित्वमा आकर्षणपन बढ्न सक्ने समय पनि रहनेछ भने सामाजिक क्षेत्रका काम कार्य गर्नुहुन्छ भने त्यस्ता कुराहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। केही साथीभाइहरूसँगको भेटघाट अवसर साथ सहयोग लिएर बढ्ने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने सामान्य मात्रामा मात्र आफ्ना केही इच्छा आकांक्षाहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्नुहुनेछ। समयलाई सही व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नु नै तपाईका लागि फलदायी रहनेछ। कहीँ कतै भोग विलास मनोरञ्जन जस्ता कुराहरूमा रमाउँदै गर्दाखेरि आफ्ना कतिपय योजना कतिपय कार्यहरू अधुरै पनि रहन सक्ने अवस्था चाहिँ नआउला भन्न सकिन्न है। अब विशिष्ट व्यक्तित्वहरूबाट साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा राम्रो, तर साथ सहयोग चाहिँ थोरै कम मात्रामा प्राप्त गर्न सक्नुहुनेछ। अब अरूबाट सहयोग धेरै लिने भन्दा पनि आफ्नो काम कार्यको क्षेत्रमा आफै सक्रिय भएर बढ्ने कोसिस चाहिँ तपाई आफैले गर्नुपर्ने समय पनि रहेको छ। यसरी हेर्दै गर्दाखेरि कार्य क्षेत्रका दृष्टिले तपाईका लागि मिश्रित फलदायी समय रहनेछ। व्यावसायिक क्षेत्रका दृष्टिले लगानी बढाउनका लागि चाहना रहन सक्ने समय हो र केही जुटाउन सक्ने अवस्था पनि छ। गरेको लगानीहरूबाट तपाईले सामान्य मात्रामा प्रतिफल पनि प्राप्त गर्दै बढ्न सक्ने अवस्था पनि देखिन्छ भने अब तपाईको विशेष यो आर्थिक क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि आय आर्जनको पक्ष पनि सामान्य रहेको छ। अनावश्यक फजुल, मैले भने नि भोग विलास जस्ता कुराहरूमा फजुल खर्च हुन सक्छ कि ती कुराहरूमा चाहिँ आफैले सावधानी रहनुपर्ने समय पनि देखिन्छ। अब शैक्षिक क्षेत्रतर्फ हेर्दै गर्दाखेरि केही सृजनात्मक कार्यहरू गर्दै अगाडि बढ्न सक्ने विद्यार्थी वर्गहरूका लागि समय सकारात्मक नै मान्न सकिन्छ। पढाइको गति सामान्य सकारात्मक रूपमा नै बढ्न सक्ने अवस्था पनि रहनेछ भने अब यहाँ स्वास्थ्य पक्षमा हेर्दै गर्दा यहाँ पनि श्रीमान श्रीमतीको स्वास्थ्यलाई लिएर थोरै चिन्ता बढ्छ कि भन्न सक्ने समय हो। विशेष कहिले भन्दाखेरि 15 गते पछिको समय चाहिँ ती अवस्थाहरू आउन सक्छन्, ती कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। पारिवारिक साथ सहयोग तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। अग्रज व्यक्तित्वहरूको साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोला। साना सदस्यहरूसँग पनि आफू घुलमिल भएर भावनात्मक रूपमा अगाडि बढ्ने कोसिस गर्दा तपाईले सम्बन्धको पक्षलाई राम्रो बनाउन सक्नुहुनेछ। प्रेम सम्बन्धको पक्ष यहाँ पनि सामान्य स्थिति देखिन्छ। एकअर्काको मनोभावना बुझेर बढ्न सक्ने समय हो भने दाम्पत्य सम्बन्धमा विशेष कहिलेदेखि भन्नुहुन्छ भने चाहिँ 15 गते पछिको समय चाहिँ थोरै उतार चढावको स्थिति सृजना हुन सक्ने समय हो। त्यसैले 15 गते पछिको समयमा चाहिँ दाम्पत्य सम्बन्धका कुराहरूलाई मिलाउँदै बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुने देखिन्छ। अब यात्रा हेर्दै गर्दाखेरि विशेष व्यावसायिक सिलसिलामा केही यात्राहरू हुन सक्ने योग बनाएको अवस्था पनि छ। त्यसैले यात्राका दृष्टिले सकारात्मक मान्न सकिन्छ। लामो दूरीको यात्राका कुरामा भने आफैले विशेष कोसिस गर्दै बढ्नुहोला। अब अशुभ दिन यो ज्येष्ठ महिनामा तपाईका लागि कुन कुन दिन चाहिँ नराम्रो छ त हेर्दै गर्दाखेरि 5 गते, 6 गते, 14 गते, 15 गते, 24 गते र 25 गते यी दिनहरू तपाईका लागि त्यति फलदायी चाहिँ देखिएको छैन चन्द्रगोचर अनुसार। त्यसैले यी दिनहरूमा कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ, कुनै शुभ कार्यमा जाँदै हुनुहुन्छ, कुनै शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ भने विशेष सावधानी अपनाउनु नै तपाईका लागि राम्रो हुनेछ। गर्नै पर्नेछ भने केही उपायहरू तपाईले गरेर गर्न सक्नुहुनेछ। अब त्यसो भए यो जेठ महिनालाई राम्रो बनाउनका लागि चाहिँ हामीले के कस्ता उपाय गर्न सक्नेछौँ त भन्दाखेरि विशेष शुभ अङ्क 5 अङ्क र 9 अङ्क रहेको छ। तपाईका लागि शुभ रङ पहेँलो देखिन्छ यो महिनाका लागि भने कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने है, यात्रा गर्दै हुनुहुन्छ, कुनै नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने तपाईले चाहिँ ओम महादेवाय नमः यो मन्त्रको जप गर्नुहोला, महादेवको आराधना गर्नुहोला, महादेवलाई सम्झनुहोला। यसो गर्दाखेरि तपाईले केही लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईको यो 2083 सालको जेठ महिना शुभ रहोस्, शुभ भन्न सक्।